रुकुम जिल्लाको स्यालापाखा 2 भुरुङ्गा निवासी दिलीप पुन र हिमा पुनको छोरा विवश पुनको सफल उपचार भएको हो। धनुषटङ्कार पीडित शिशुलाई 10 दिनको उपचारपछि सामान्य अवस्थामा फर्काउन सकिएको अस्पतालले जनाएको छ। धनुषटङ्कारको उपचारको लागि आवश्यक औषधि भारतबाट झिकाएर उपचार गरिएको थियो। विवश जन्मजात भने धनुषटङ्कारका बिरामी थिएनन्। अभिभावकको अज्ञानता र असावधानीका कारण शिशु धनुषटङ्कारबाट ग्रसित बनेका थिए। बच्चा गर्भमा हुँदा आमा हिमालय धनुषटङ्कार विरुद्ध लगाउनु पर्ने खोपको मात्रा पुरा नलगाउनु र बच्चाको नाभि खिया लागेको हँसियाले काटेका कारण शिशु धनुषटङ्कारबाट ग्रसित बनेको तुलसी हस्पिटलका सञ्चालक एवं बालरोग विशेषज्ञ डाक्टर किशोर खत्रीले जानकारी दिनुभयो।
आमाले पनि दुईटा टिटनसको नलाएर एउटा मात्रै लगाउनु भएको रहेछ, एउटा लगाउनु भएको थिएन। र यो बच्चा अस्पताल लाँदा लाँदै जन्मियो, बाटोमा जन्मियो। अनि उहाँहरूले त्यो नाइटोलाई चाहिँ हँसियाले काट्नुभयो र हँसियाले काटेपछि बच्चा 15 दिनसम्म एकदमै ठिक थियो र जन्मिएको 15 दिनपछि बच्चा एकदमै बटारिने, दुध चुस्न नसक्ने, दुध चुसेपछि निसासिने जस्ता लक्षणहरू देखिन लाग्यो। अनि देखिएपछि उहाँहरूले जिल्ला अस्पताल रुकुममा लगेर जानुभयो। रुकुमबाट चाहिँ अब यहाँ सक्दैन, बच्चा हुँदैन भनेर बाहिर लानुपर्छ भन्नु होला। अनि उहाँहरूले यहाँ लिएर आउनुभयो।
धनुषटङ्कार विश्वबाटै उन्मूलनको अवस्थामा रहेकोले यस्ता नवजात शिशु धनुषटङ्कारका बिरामी फेला पर्नु र यसरी उपचार सम्भव हुनु स्वास्थ्य क्षेत्रकै लागि दुर्लभ घटना भएको डाक्टर खत्रीले बताउनुभयो।